जो जो दोषी छन् त्यसमा तानिनुपर्छ, तानिनुपर्छ।
ए उनीहरू पनि कारबाहीको दायरामा आउनुपर्छ।
आफ्नो ज्यान आफ्नो कुर्सी सबै धरापमा राखेर भए पनि लागि परेको छ।
बालेन सरकारले एकदम ठिक गरेको छ होइन?
एकदमै ठिक, एकदमै ठिक गरेको छ, तर काहीँ पनि त्रुटि कमजोरीहरू हुनु भएन, काहीँ व्यक्तिहरू यसको कारणले मर्नु भएन।
तपाईँको समर्थन छ। इन्द्रबहादुर राईले आत्महत्या गर्नु पर्यो, राज्यले दुई दुईजना मान्छे गुमाइसकेको छ यो अवस्थामा।
त्यो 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 आत्महत्या गर्नेले पनि पहिला बालेनजी सरकारलाई म आत्महत्या गर्दैछु भने भए त्यसको विकल्प सोच्नुहुन्थ्यो होला, होइन?
होइन, उहाँले त म
विधि सम्मत तरिकाले जानुहोस् भनिरहेछ भने अरूले बोल्ने कुरै भएन।
हजुर
आफ्नो चाहिँ पदलाई चाहिँ जोखिमपूर्ण तरिकाले पनि देशको विकासमा लाउन सक्ने नेताको रूपमा आज हामी पाएका छौँ।
हजुर हो, सुनको कारण कसैले आत्महत्या गर्छ भने जिम्मेवारी हुनु पर्दैन
नै सरकारलाई पहिला म यस्तो अवस्था आयो भने म के गरौँ भनेर सरकारलाई त उसले गएर भन्नु पर्यो। त्यो राजस्व कर तिर्ने, लिने, नक्सा पास गर्नेहरू सबै दोषी हुन्छन् त्यसमा।
पहिला। हो हो हो।
उहाँ एउटा चामलिङले यत्रो घर ठडाउन सकेको होइन, किनभने त्यसको पछाडि उहाँलाई के भन्दाखेरि सपोर्ट गर्ने जुन पार्टी होला, जुन निकाय होला, ती सबै दोषी हुनुपर्छ। राजीनामा माग्नु भनेको कुनै विपक्षी पार्टीले माग्नु भनेको स्वाभाविक कुरो हो। उहाँहरू पनि भोलि यस्तै प्रधानमन्त्री हुन खोजे होला, सक्छ एकदम।
रोही कराई पनि त गरेका छन् नि कतिपयले होइन?
रोही कराई त अब तपाईँको क्यामेरा एकछिनको लागि कसैले लग्यो, लुटेर लग्यो भने तपाईँ रुनुहुन्न। त्यसकारण त्यो वैध हो अवैध हो हामीलाई थाहा हुँदैन।
ए
मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
तपाईँको ब्याकग्राउन्डको पछाडि हेर्दा 7-8 तले भवन अहिले भर्खरै मात्र सरकारले डोजर लगाएको अवस्था छ। यत्रो 7-8 तले पनि सुकुम्बासी भन्ने हिसाबले चर्चा भयो। यो कामलाई तपाईँले चाहिँ कसरी हेर्नुभयो? के हो यो राज्य आतङ्क भन्छन् कतिपयले, कतिले चाहिँ सरकारी नाममा ल्याउने सरकारको अतिक्रमित जग्गाहरू जसरी बालेन सरकारले हिम्मतका साथ ल्याए त्यसलाई प्रशंसा गर्नुपर्छ भनिरहेको छन्। के हो तपाईँलाई कस्तो लाग्यो यो काम भन्नु?
होइन, जसको घर भत्किएको छ उहाँले चाहिँ विधि सम्मत तरिकाले जानुहोस् भनिरहेछ भने अरूले बोल्ने कुरै भएन।
हजुर
उहाँले इन्द्र चामलिङजीले के भन्नुभएको छ भने विधि सम्मत तरिकाले भएको कामलाई म समर्थन गर्छु भनिसकेपछि अब अलिकति उहाँको बढी रहेछ, भर्याङपट्टि बढी रहेछ बाटोमा।
हजुर।
अब त्यो भत्काइदिए हुन्थ्यो, म आफै भत्काउन पनि तयार थिएँ, होइन भने यो म घरै डोनेसन दिएर सरकारलाई दिन पनि तयार थिएँ।
ए ए
तर सरकारले गर्यो, अब समान रूपमा सबैलाई गरेको छ भने अब पब्लिकको
यति बेला डोजर आइरहेको छ दर्शक यहाँ, र हामी डोजर आउँदा आउँदै पनि उहाँको प्रतिक्रिया लिन भने छोड्दैनौँ है, अलि साइडमा आउनु ल।
एकदम बालेन सरकारले आफ्नो आफ्नो जीवनलाई
यति बेला डोजर ब्याक एक्सकाभेटर। ल तपाईँ के भन्दै हुनुहुन्छ?
आफ्नो सरकारले आफ्नो राज्य आफ्नो आफ्नो चाहिँ पदलाई चाहिँ जोखिमपूर्ण तरिकाले पनि देशको विकासमा लाउन सक्ने नेताको रूपमा आज हामी पाएका छौँ।
ल कन्टिन्यू। हजुर हो।
उहाँको एकदम जीवन चाहिँ लामो होस्, उहाँको आयु लामो होस्।
ए इन्द्रबहादुर चामलिङको तपाईँ प्रशंसा गर्दै हुनुहुन्थ्यो त्यसो भए।
होइन, इन्द्रजीले पनि राम्रैसँग यसलाई बुझ्नु भएको छ।
ल यता एक्सकाभेटर आइरहेको छ दर्शक।
यो काम चाहिँ, यो कामलाई
ल यो 7 तले बिल्डिङ भत्काउन डोजर आइरहेको छ, यो ब्याक यो एक्सकाभेटर आइरहेको छ।
उहाँले विधिसम्मत तरिकाले यसलाई चाहिँ होस् भन्ने चाहनु भएको छ।
होइन, उहाँले त नक्सा पनि देखाउनु भएको थियो, नक्सा पास भएर यो हामी राजस्व कर पनि तिरिराखेका छौँ, किन भत्काइयो पनि भन्नुभएको थियो पहिला।
त्यो राजस्व कर तिर्ने, लिने, नक्सा पास गर्नेहरू सबै दोषी हुन्छन् त्यसमा।
हो हो हो।
लाल पूर्जा दिएको रहेछ, लाल पूर्जा
त्यही त, तपाईँ आफै कानुन व्यवसाय हुनुहुन्छ। हिजो यो नक्सा पास गर्न चाहिँ कसले दियो, मालपोत कार्यालयमा कसरी यो नक्सा पास भयो, आज चाहिँ यसरी राज्यले किन भत्काउने भन्ने कुरा पनि त आयो नि त।
त्यो होइन जग्गा दर्ता गर्नेदेखि लिएर सिफारिस गर्नेदेखि लिएर राजस्व लिनेदेखि लिएर तपाईँको मालपोत स्थानीय निकायका सबै जो जो दोषी छन् त्यसमा तानिनुपर्छ, तानिनुपर्छ।
हजुर हजुर। ए उनीहरू पनि कारबाहीको दायरामा आउनुपर्छ।
किनभने यस्तो सार्वजनिक सम्पत्तिमा चाहिँ अनुमति दिनु अथवा बनाउनलाई प्रोत्साहन गर्नु, बना भन्नु, बनाउनलाई विभिन्न सिफारिसहरू दिनु, यो चाहिँ के भन्दाखेरि राज्यलाई अव्यवस्थित गर्ने खालको काम चाहिँ स्थानीय निकाय, ती कर्मचारीहरू जसले बत्ती दिएका छन्, जसले पानी दिएका छन्, होइन, त्यो सबै निकायहरू चाहिँ दोषी छन्।
हजुर हजुर। हो हो हो।
उहाँ एउटा चामलिङले यत्रो घर ठडाउन सकेको होइन, किनभने त्यसको पछाडि उहाँलाई के भन्दाखेरि सपोर्ट गर्ने जुन पार्टी होला, जुन निकाय होला, ती सबै दोषी हुनुपर्छ। किन उहाँ पार्टीभन्दा बाहिर बसेका मान्छे पनि होइन। त्यसकारण उहाँ सुरुदेखि नै म राम्रो चिन्छु, होइन होइन
भन्नाले तपाईँ के इन्द्रबहादुर चामलिङको अधिवक्ता भएर कानुन व्यवसाय भएर लड्दै हुनुहुन्छ उहाँको पक्षबाट? के मुद्दा मामिला जान सक्छ यो घर भत्केको विषय?
होइन, मलाई उहाँ जानु केही पनि जानुहुन्न, मुद्दा मामिला गर्ने कुनै उपाय नै छैन। हिजो भद्रकुमारी घलेले जसरी हामीले भन्दा छोडेका थियौँ त्यसरी उहाँले पनि छोडिराख्नु भएको छ, स्वाभाविक रूपमा छोडिराख्नु भएको छ।
हजुर।
यो परिवर्तन हो, यो चाहिँ देशमा चाँडोभन्दा चाँडो परिवर्तन गरौँ भन्ने जुन सरकारको हुटुटी छ, एक महिनामा आज यत्रो चाहिँ अब यो सुकुम्बासी काम सकिएपछि भ्रष्टाचारमा यस्तै डोजर चल्छन् भोलि, तपाईँहरूको ध्यान त्यतातिर हुनसक्छ।
हजुर
त्यसले गर्दा आज धेरै ठाउँ चाहिँ अस्तव्यस्त भएको छ। हिजो तपाईँको सरकारी सम्पत्तिहरू निजी गर्ने क्रममा चाहिँ सरकार बढेको थियो, हिजोको सरकार।
हजुर
आज चाहिँ यो पब्लिकको सम्पत्ति चाहिँ राष्ट्रियमै हुनुपर्छ, राज्यमै हुनुपर्छ, राज्य चाहिँ समृद्ध हुनुपर्छ, राज्य धनी हुनुपर्छ भन्ने तरिकाले जुन राज्यको लागि सरकार लागि परेको छ, आफ्नो ज्यान आफ्नो कुर्सी सबै धरापमा राखेर भए पनि लागि परेको छ।
हो।
यसलाई हामीले सहयोग साथ र सपोर्ट गर्नुपर्ने अवस्था छ र उहाँ चाहिँ सफल पनि हुन्छ। हिजोको उहाँको सपनाहरू पुरा हुँदैछ र भोलि उहाँले देखेको नेपाल जस्तो हो त्यो सपना पुरा गर्न हामी त्यहाँसम्म पनि हामी दौडिनुपर्छ। र
जस्तो खोला किनारामा जुन ढङ्गको मापदण्ड अपनाइएको छ, पहिला 20 मिटर भनियो, पछि 40 मिटर भनियो, फेरि अहिले 20 मिटरै काम गर्ने भन्ने कुराहरू आइरहेको छ। भोलि 60 मिटर हुँदै जाला, 80 मिटर हुँदै जाला, 1-2 किलोमिटर हुँदै जाने हो भने कतासम्म जाने त?
होइन, त्यस्तो हुनु हुँदैन, त्यस्तो हुँदैन।
यो भने त खोला नालाको 2-3 किलोमिटर मात्रै संरचना बनाइने पाइने हो कि अलिकति यसमा चाहिँ मापदण्ड निश्चित हुन पाएन?
होइन, यस्तो यसमा
शासनकालै पछि सरकारै पछि नयाँ नयाँ ढङ्गको मापदण्ड सिर्जना गर्ने हो भने त कसरी हुन्छ त?
अब मापदण्ड होइन,
व्यक्तिको सम्पत्ति कसरी सुरक्षित हुन्छ भन्ने चिन्ता पनि बढेको छ कि कसरी हेर्नुहुन्छ?
मापदण्ड परिवर्तन गर्नु।
अब बागमती किनारको अब के हो, 20 मिटर हो कि 40 मिटर हो त अब?
मापदण्ड सुरुको जुन मापदण्ड थियो त्यो मापदण्डको आधारमा घरहरू निर्माण भएका छन्।
हजुर
त्यो पटक पटक हामीले व्यक्तिलाई विस्थापित गर्ने होइन।
हजुर,
यो राज्यका नागरिकहरू हुन्, सबैलाई नागरिकहरूलाई समान रूपमा कानुनको प्रयोग गर्नुपर्छ। कसैको पनि निजी सम्पत्तिहरू राज्यले हडप्नु हुँदैन र सरकारी सम्पत्ति कुनै व्यक्ति विशेषले हडप्नु हुँदैन भन्ने अहिलेको राज्यको नीति भएको कारणले गर्दा राज्य स्पष्ट रूपमा आफ्नो बाटोमा सुस्पष्ट रूपमा आफ्नो बाटो देखाइरहेछ। उसले सुकुम्बासीलाई पनि व्यवस्थापन गर्छु, कसरी व्यवस्थापन गर्छु, कति समयमा व्यवस्थापन गर्छु भन्ने कुराहरू पनि निर्णय भएर चाँडै आउँदैछन्। त्यसकारण यो सरकारले भोलिको दिनमा सुकुम्बासीदेखि लिएर सुशासन नभएका कुराहरू, भ्रष्टाचार भएका कुराहरू सबैलाई चाहिँ के भन्दाखेरि नियन्त्रण गरेर एउटा सुशासन, सुसङ्गठित एउटा समृद्ध नेपालको रूपमा नेपाललाई बनाउनको लागि जुन अठोट गरेर अगाडि बढेको छ, यो अवस्थामा हामीले सहयोग गर्नुपर्छ।
जे गर्नुभएको छ बालेन सरकारले एकदम ठिक गरेको छ होइन? तपाईँको समर्थन छ?
एकदमै ठिक गरेको छ, तर काहीँ पनि त्रुटि कमजोरीहरू हुनु भएन, काहीँ व्यक्तिहरू यसको कारणले मर्नु भएन, काहीँ यसको कारणले व्यक्तिहरू भोको हुनु भएन, सुकुम्बासीबाट हटिएको कारणले काहीँ बिरामी भएर बालबच्चाहरू मर्नु भएन। यतातिर सरकारको ध्यान दिनु पर्यो। सरकारले उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाँडोभन्दा चाँडो चाहिँ के कसरी व्यवस्थापन गर्न सकिन्छ, तत्काल गर्नुपर्ने व्यवस्थापन र दीर्घकालीन गर्नुपर्ने व्यवस्थापनको सरकारबाट खाका होस्।
हो
यस
होइन, त्यही त अहिले सरकारले चाहिँ राम्रोसँग उचित व्यवस्थापन नगरिकन हतार गर्यो भन्नेहरू पनि छन्, यसलाई कसरी हेर्नु भएको छ?
होइन
भर्खर सम्भावित राजीनामा सहित मागिसक्नु भएको छ बालेन सरकारको।
होइन, सरकारले आफ्नो विकासको गतिलाई तीव्र बनाउँदा त्यसलाई चाहिँ कसैलाई सोध्नु पर्दैन, किनभने दुई तिहाईको बहुमतको सरकार छ। यसले आफ्नो चाहिँ इच्छा चाँडोभन्दा चाँडो पुरा गर्न खोजिरहेको छ। जनताको इच्छा, आफ्नो इच्छा भन्दा पनि जनताको इच्छा हो।
हो,
जनताले हिजोदेखि चाहिरहेका कुरा हुन्, हिजो मेयर हुँदाखेरि पुरा नभएका कुराहरू हुन्। त्यसकारण यो कुराहरूलाई हतार भयो भन्नु अथवा त्यो राजीनामा माग्नु भनेको कुनै विपक्षी पार्टीले माग्नु भनेको स्वाभाविक कुरो हो। उहाँहरू पनि भोलि यस्तै प्रधानमन्त्री हुन खोजे होला, तर राम्रो रचनात्मक काम लिएर अगाडि बढ्नुहोस्, सबै सफल हुन्छ। डिस्ट्रक्टिभ अथवा ध्वंसात्मक गर्ने तपाईँको आज बिना चाहिँ के भने शान्तिपूर्ण तरिकाले देशको परिवर्तन गरिरहेछन् बालेन शाहले। हिजो तपाईँको त्यत्रो जनक्रान्ति भयो, त्यत्रो 17,000 मरे, तर पनि यत्रो परिवर्तन आएको थिएन। आज परिवर्तन जुन भएको छ, यो परिवर्तन भनेको आम नागरिकहरूले राज्यप्रति उत्तरदायी हुने, आम नागरिकहरूले सुशासनप्रति उत्तरदायी हुने, आम नागरिकहरूले देशको विकासको लागि चाहिँ आफ्नो योगदान गर्ने, यस्तो किसिमको चाहिँ अहिले उहाँले चाहिँ जुन एउटा आह्वान गर्नुभएको छ, त्यो आह्वानले गर्दाखेरि सबै चाहिँ यसरी लागि परेको छ। सुरक्षाकर्मीहरू पनि नखाई नखाई लागिरहेको अवस्था छ।
यसो भन्दै गर्दा नि अधिवक्ता थियो, राज्यको दायित्व भनेको एउटा सिङ्गल नागरिकको लागि पनि उत्तिकै राज्यले होइन एक ढङ्गले जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। अब थापाथलीमा 18 वर्षीय रबिन तामाङले आत्महत्या गरे, अब त्यहाँ उता फेरि बल्खुमा अब वयोवृद्ध एकजना भरिया पनि हुनुहुँदो रहेछ, इन्द्रबहादुर राईले आत्महत्या गर्नु पर्यो। राज्यले दुई दुईजना मान्छे गुमाइसकेको छ, यो अवस्थामा राज्य संवेदनशील हुनुपर्छ कि पर्दैन?
त्यो त दुर्घटना हो। त्यो आत्महत्या गर्नेले पनि पहिला बालेनजी सरकारलाई म आत्महत्या गर्दैछु भने भए त्यसको विकल्प सोच्नुहुन्थ्यो होला, होइन?
होइन, उहाँले त म सरकारले मेरो घर भत्काएको देख्न सक्दिनँ भनेर बरबराउँदै
त्यसरी गर्नु हुँदैन। कसैले पनि आकस्मिक रूपमा कसैले तपाईँले गरे यहाँ कसैले गएर आत्महत्या गर्छ भने त्यो सरकार जिम्मेवारी हुँदैन के।
आत्महत्या गर्नुभयो भन्ने कुरा आयो।
सरकारलाई पहिला जानकारी गराउनु पर्यो।
सरकारको एक्सनको कारण कसैले आत्महत्या गर्छ भने जिम्मेवारी हुनु पर्दैन?
नै सरकारलाई पहिला म यस्तो अवस्था आयो भने म के गरौँ भनेर सरकारलाई त उसले गएर भन्नु पर्यो। त्यो अवस्था आउन नदिन चाहिँ बल्ल राज्यले के भने व्यवस्था गर्छ। त्यसकारण राज्यले त भनिरहेछ तपाईँ शान्तिपूर्ण रूपमा तपाईँहरूले छोडिदिनुहोस् ठाउँ, तपाईँहरूको व्यवस्थापन गर्छौँ भनेर भनिरहेको अवस्थामा कसैले ढुङ्गा हानेको छैन, आफैले छोडेर खाली गरेर हिँडिरहेछ भने योभन्दा शान्तिपूर्ण तरिका के हुनसक्छ?
रोइ कराई पनि त गरेका छन् नि कतिपयले होइन?
एकदम रोइ कराई त अब तपाईँको क्यामेरा एकछिनको लागि कसैले लग्यो, लुटेर लग्यो भने तपाईँ रुनुहुन्न। त्यसकारण त्यो वैध हो अवैध हो हामीलाई थाहा हुँदैन, तर एकदम त्यो पीडा हुन्छ, हरेकको पीडा हुन्छ।
ए क्षणिक पीडा हो, क्षणिक पीडा।
त्यसकारण त्यो आफूले लिएको सम्पत्ति, आफूले उपयोग गरेको चिजहरूको बारेमा सबैलाई माया हुन्छ। त्यो सबैले त्यसमा चाहिँ के भन्दाखेरि आफ्नोपन, आफ्नो अधिकार भन्ने कुरा हुन्छ। तर त्यो अधिकार हो होइन भन्ने कुरा राज्यले चाहिँ के भन्दाखेरि डिक्लेयर गरिसकेको अवस्थामा छोड्नुपर्ने हुन्छ।